हेलो नमस्कार। उखु खाँदै हो है। उखु खाँदै घाँस काट्ने हिँडेको। खनाल यस युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ। उखु खाँदै खाँदै म चाहिँ यता आज घाँस काट्न जाँदैछु। हो, त्यहाँ घाँस काट्ने हो, हामी दुईजना छौँ। उखु खाँदै हिँडेको। कालो उखु। हो यो। यो। यी। अनि हो यो। यही हो। हो यो कोइराल काट्ने हो। यहाँ उखु खाँदै हिँड्नु भएको छ, म पनि उखु खाँदै हिँडेको छु। मैले काट्छु, चढिन्छ, म काट्छु, तपाईँले भिडियो खिच्नु। पोइन्छ, तरिका अर्कै छ यसको। म टोपी लाउनै बिर्सेछु। उखु राम्रो हुन्छ कि स्वास्थ्यको लागि, अलि जाम्ला नि त घाँस बनाएर। सकियो।
मोबाइलतिर लाऊ, म उखु खा खाइ।
सिनेमा भए हुन्छ। सुगर क्यान उखु।
गन्दे, हिन्दीमा गन्दे भन्छ।
लास्टको त चबाउनै सकिन्न कि, दाँत दुख्छ के। मेरो पनि यतापट्टिको अलिक कमजोरी छ। अब गीत गा।
यसको टुप्पो काटिदिएको।
यसको काटिदिएको।
हाँगा रहेछ नि माथि।
खतरा। पहिला हँसिया यहाँ राख्ने, एक झ गीत गाउने, होइन, अनि त्यहाँबाट घाँस काट्ने।
हो।
जे जे नि भयो नि त। अहिले चलेको घरैमुनि सल्लेरीको वन।
काट्नु दुःख
काटिनी मारा, तिमीले नदुखाऊ मन।
अब डाँडा र पाखैमा,
डाँडा र पाखैमा,
सधैँ हुन्छु पियारा काखैमा,
घरै मुनि सल्लेरीको वन।
काट्नु दुःख काटे नि पियार, अब तिमीले
नदुखाउ है। खतरा चलेको छ अहिले यो। अब है ए ठुलै छ हौ बुटो कोइरालको। अहिले पैसामा एउटा खाने कि एउटा त मैले खाने, यो समाउनु ट्याक्क बिस्तारै यसरी गर्नुहोस् है, यताउता चलाउनु यसरी बिस्तारै स्लो मोसनमा लाने मस्त आउँछ। पिसाब गर्नु पऱ्यो यार। ए ओह्राली लाउ छेउमै छ घर मेरो, सेतो छ कमेर है फुर्के सल्लो माया गाउँ त चिने घर चिन्नै सकिन ओल्लो हो कि पल्लो। ए भएको मेरो घर हो है। निलो सानो छ कमेरो चाहिँ अर्कै परो।
रातो छ कमेरो।
जी डाँडै फुर्के पारी लङ्का कोट।
स्मार्ट रङ हो नि त्यो।
टक्क यसरी जता बिस्तारै हल्लाउनु।
निलो छानो स्मार्ट छ कमेरो जला परेको छ मेरो डाँडै फुर्के सालो मायाको गाउँ त चिने घर चिन्नै सकिन ओलो हो कि पल्लो हो। यो माथिको ल हेर्नुहोस् हो, यो अग्लो रुख डाँडो लङ्काकोट हाम्रो पुरानो राजाको बस्ती अरे। अब हामीले त जान्ने कुरो भएन, अहिले सुनेको त्यहाँ दरबार थियो अरे, एउटा कोट पनि छ अहिले पनि त्यहाँ। त्यो पर्यटकीय स्थल हो। यसरी गएर ऊ धेरै परको ऊ ठुलो जुरे डाँडो देख्नुभयो, त्यो चाहिँ देवी भगवतीको मन्दिर। त्यहाँ चाहिँ गरौँसुर देवी कालिका देवीको मन्दिर, त्यो डाँडो ठ्याक्क त्यो जुरो जस्तो टावरहरू पनि छ, अलिकति तुएलोले सफा देखिरहेको छैन। यस्तो चाहिँ धार्मिक स्थलहरू। यता माथि चाहिँ सिरकोट भन्ने छ, यतापट्टि गएर अकला भन्ने छ, थोरै यहाँ रुखहरू छ। यी हाम्रो पालु घरपालुवा जनावर पनि हाम्रो पछि पछि यहाँ आइरहेको छ। ऊ साथी चाहिँ अब घाँस काट्ने तर्खरमा रुख चढ्ने कोसिस गर्दै, ल हेर्नुहोस् कसरी छ रुख चढ्ने, म त कसरी हो भनिरहेको थिएँ, त्यसरी छ। मैले पनि अब जाने आइडिया चढ्न पऱ्यो भने, तर रुख चढ्न छोडियो अचेल सकिँदैन, बढी पनि ठुलो भयो अलि बढी। यस्तो छ यी। अब गाउँले जीवन यस्तै हो यी। गाउँले जीवन दाउरा र घाँस, उकाली ओह्राली यस्तै हो। उकाली ओह्राली दाउरा घाँस तल र माथि गऱ्यो भने शरीर स्वस्थ रहन्छ। गाउँको अर्ग्यानिक खाना पाइन्छ। हावा राम्रै छ, त्यति गर्मी पनि हुँदैन, जाडो पनि बजारमा भन्दा कमै हुन्छ, छिटो घाम लाग्छ। जे होस् गाउँ अहिले गाउँ यो बसाइसराई अथवा शैक्षिक पढाइ चाहिँ राम्रो पढाइको निमित्त गाउँका स्कुललाई राम्रो पढाइ हुने भए पनि नटेरेर बजारतिर जाने चलनले गर्दा गाउँ थोरै शून्य भइरहेको छ। वैदेशिक रोजगार एउटा अर्को कारण, त्यो कारणले गर्दा गाउँ शून्य भयो। त्यस्तै अहिले चाहिँ गाउँ शून्य भइरहेका छन् जताततैका। गाउँमा अहिले गाई छैनन्, गोरु छैनन्, खेतीपाती गर्ने ठाउँ बाँदरहरू धेरै निस्कन थाले जताततै। होइन, बाँदरहरू धेरै निस्कन थाले। त्यसो भएर खेतीपाती मान्छेहरूले अब गरो गरो खान पाइँदैन भनेर गर्न सक्ने मान्छेले पनि खेतीपाती गर्न छोडे। त्यो कारणले अब यी बारीहरू अब घाँसका रुखहरू अब खेतीपाती नगरेपछि घाँसका रुख पनि हुँदैनन्। अब यो यसो अहिलेसम्म जोतिएको खेतबारी भएर यत्तिको रुख भएको, अब आउँ पराउँबाट यो रुख पनि यत्तिको नपलाउन सक्छ। यसलाई कैराल, हामीले कैराल भन्छौँ, अलिकति अन्त कसैले कैरालो पनि भन्दो रहेछन्। र यो डाले घाँस हो। र त्यति पोसिलो चाहिँ त हुँदैन, तर यो बाख्राहरूको निमित्त धेरै राम्रो घाँस हो यो। कोही कोही दुई थरी हुन्छ, एउटा चाहिँ अलि ठिकै हुन्छ, एक खाले तितो हुन्छ। काली कोइराल भन्ने मिठो हुन्छ, जे होस् भैँसीहरूले खान्छन्।
अनि सेतो गैराल भन्ने हुन्छ, त्यो चाहिँ अलि तितो तितो हुन्छ। त्यसो भएको हुनाले त्यति रुचाएर खाँदैनन्। यी यसरी चाहिँ गाउँमा बसेपछि घाँस दाउरो गर्नुपर्ने हुन्छ। अब बानी परेपछि दुःख होइन, कहिलेकाहीँ गर्ने मान्छेहरूलाई यो दुःखै हुन्छ। अब देख्दाखेरि तपाईँहरू गर्दै नगरेका मान्छेहरूलाई ओहो त्यस्तो ठाउँमा गएर त्यस्तो काटेको अन्त अहिले भर्खर मैले नि एउटा युट्युब भिडियो हेरिरहेको थिएँ, सर्ट भिडियो, एउटा यस्तो रुख त्यो अलिक तलबाट काटेर हुन्थ्यो नि भनेर मैले सोचिरहेको थिएँ, म भए तलबाट काट्थेँ होला। त्यो मान्छे टुप्पैमा गएर काटेर बुटोभन्दा आफूमाथि भयो लास्टमा बुटो काटेर सक्दाखेरि।
ए
मलाई त्यस्तो डर लागेको थियो, एउटा सर्ट भिडियो मैले हेरिरहेको थिएँ। अब त्यो हेर्दाखेरि त यो त केही पनि होइन।
ए तपाईँले उ तार हेर्नुभएको थियो? त्यो माथिको त्यो घरको घर माथि घर उता पारी लगेको तार, केबलको तार पनियार त्यो मैले बाँधेको।
त्यसपछि बेला बेला हामी पनि चढिन्थ्यो चढ्नलाई, अहिले चाहिँ अब चढ्नै छोडियो। त्यसो हुँदा अलिकति हामी आफैलाई अनौठो लाग्न थालिसक्यो। र अहिले युट्युबका भिडियोहरू नाना थरी हेर्दाखेरि, सर्ट भिडियोहरू हेर्दाखेरि अहिले यतिको बुट्टा चढेकोलाई ठुलो मानिन्न, तर यो बहुत जोखिम दुःख हो। र सधैँ गरियो भने जस्ता पनि गइन्छ, दुःख पनि हुँदैन। कहिलेकाहीँ गर्नेलाई चाहिँ दुःखै हुन्छ। सकभर मासतिर फाल, फेरि तलतिर ल्याउनुपर्छ।
माथितिर फाल्ने कोसिस गरेको छु कि।
मासतिर फालेपछि ऊ चाहिँ एउटा ऊ चाहिँ काटेर भात ऊ चाहिँ टाउको माथि काट अनि यता फाल, सहिलो हुन्छ।
यसलाई
हो चाहिँ दुई तिनवटा हाँगा काटेपछि भइहाल्यो नि। अलि माथिबाट भयो कटाइ।
नमिलेर के
यो आखिर तल लाच्छियो फेरि, एउटाबाट काट्ने एउटाबाट भाँचिने पो भयो त।
धुलो पस्छ क्या यहाँ।
ओके, एकदम झ्याउझ्याउ हुन्छ माथि टाउका माथि यो काट्दा त त्यार्सोमा सहिलो हुन्छ क्या।
यहाँ तिखा तिखा छन्, घोट्यो भने झाँसै पार्छ।
यता उम्लातिर गहला जस्तो डर पनि हुन्छ। एकदम सावधानीसित काट्नुपर्छ, आफू पनि अडिनु पऱ्यो, समाउनु नि पऱ्यो, हात चलाउँदा कहीँ नठोसियोस् त्यो पनि हुनु पऱ्यो। ल हेर्नु, यी गाउँले जीवन भनेको यस्तै हो, रमाइलो पनि छ, सुख पनि छ, दुःख पनि छ, सबै थोक पाइन्छ। यी घाँसका रुखहरू हेर्नु त प्यालाई, यसलाई बाँस, यो अब अहिले अब हिउँदमा बेला, ल हेर्नुहोस् बाँस, बाँसका पियालाई यो हाम्रो हो माथिल्लो हेर्नुहोस्। अहिले भिडियोले त के देखाएको छ र, अब सम्म सम्म गहिरो गहिरो जस्तो देखाएको छ, डरलाग्दै ठाउँ छ त्यतातिर पनि। यो त माथि लास्टको प्यालोमा त, प्यालोभन्दा मुनि त म गएर अहिले खानेपानी हालेर, हाम्रो खानेपानीको मुहान पनि छ त्यहाँ आएको हो। यो त आयो कि आएन ट्याङ्की यहाँ हेर्न अब जाने हो। यो ट्याङ्की चाहिँ यो यहाँनिर छ, ओ त्यो माथि, ओ त्यो माथि कालो कालो देख्नुभयो नि, त्यो ट्याङ्की हो।
अलि मही पारिदिन्छु गएर।
त्यहाँ चाहिँ आइरहेको छ। एउटा ट्याङ्की अलि माथि छ, ओ त्यो रुखनेर, प्यालो प्यालो रुखनेर छ। गाउँले जीवन घाँस दाउरा पँधेरो, जता हेरो उतै छ अँधेरो। ला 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 ला। मायालुले सनलाई त हरिया भन्छ।
ओहो रमाइलो
एउटा दुइटा लाला काट, कति काट्ने हो?
पुग्छ।
एउटा दुइटा काटेर न त्यो माथितिरको कुन सहिलो छ दाइ।
तिमीलाई काटिदिउँ त
ओ त ठुलो, उतापट्टि आएको दुइटा हो, त्यो सहिलो हुन्छ, त्यो काट्नलाई भक भक काट्यो हुन्छ, तलतिर पनि झर्दैन, टोटल छेक्छ।
यो
हजुर, ए सबै त भ्याउने होइन, अझै एक भारी रहन्छ। आज दुई तिनवटा हाँगा काटेपछि
के गर्नु अरे,
सबै कसले काट्छ र भनेको, त्यो त अझ दुई दिन काट्ने होला, थोरै थोरै काटेदेखि। ए ओ हो, रुख त बल्ल बल्ल देखियो त ल, रुख काट काट, सजिलो आएको कुन छ त्यही काट न अहिले।
यो काटिदिउँ त।
अब यो काटेपछि फेरि अर्को यो बडार यो झ्याम्मको बडहर, यो अलि परबाट देखाइरहेको छु। यो झ्याम्मको रुख बडहर हो। यो चाहिँ घाँसको राजा भनिन्छ यसलाई। यो दुधालो घाँस हो, चोप सेतै चोप आउँछ। ल हेर्नुहोस्,
उता पो जान लाग्छ यार,
हँसिया उता समाएर हातले तान, ओ हातले हुन्न फुस्किन्छ, आफैलाई छोलाए हो
पुग्छ होला।
भयो होला। अर्को नि काट्ने भएछ।
फाल्दै भयो अस्ति।
ए किसानको हतियार हँसिया भन्छ हामीले यसलाई। किसानको हतियार हो यो। यस्तोले चाहिँ घाँस, भुइँको घाँस, रुखको घाँस, दाउराहरू, अब सबै थोक काट्ने कुराहरू सबै थोक काट्छ यसले। तरकारी सब्जीहरू पनि गाउँमा यसैले काटिन्छ। अब चपिङमा काट्दा चक्कुहरू प्रयोग हुने भए र यसले ठुलो काम गर्छ। यी यस्ता यस्ता रुखहरूलाई पनि यसरी काटेर चाहिँ यसलाई गिन्ने काम हुन्छ। यी एउटा बन्चरो भन्नेले गिनिन्छ, ठुल्ठुला साना साना यसले घाँस एउटा कैरालो भन्ने घाँस झारेर सकियो। अब झर्दै हो। अब यसपछि बडहर, अलि राम्रो बडहर दुहुन भैँसीलाई दुध आउने, दुध दुहुन सहिलो हुने घाँस, उसले धेरै मन पराउने घाँस अब हामी काट्दैछौँ। यताबाट हेर्दा त घाँस पनि धेरै चाहिँ भएर रहेछ। यी टाढा हेर्दा थोरै देखिएको थियो, यी अहिले जम्मै ठडिएको छ तल झरेर। राम्रो रे राम्रो रहेछ। हुन्छ।
अब तिमीले
अब 2 दिनलाई हो कि एक दिनलाई राखियो छ। यी
ऊ त्रिशुल छ घरमा।
त्रिशुल घरमा त त्रिशुल राख्ने चलन यहाँ देखिएन राम्रोसँग। नाम्लो अब यसमा काटेर सानो सानो बनाएर छोटा छोटा बनाएर काटेर अनि बोकेर लिएर जाने हो नाम्लोले। ठुल्ठुला हाँगा यता फालिदिने हो, ठुल्ठुला हाँगा यहीँ छोडिदिने होला।
नानी सुकेपछि हुन्छ।
कमजोर फालिदिएपछि नजिक हुन्छ। यहाँ एउटा पाखुरी भन्ने रुख छ, धेरै राम्रो, घाँस धेरै पर्ने, बहुत बहुत ठुल्ठुला हाँगा थियो, काटेर सकियो, अहिले सानो सानो छ। यो ठुलो यो कटहर हो, ज्याकफ्रुट। यहाँ नाना थरीका रुखहरू छन् हो। यो माथिको के नाम भन्थ्यो भने बिर्सेछु यो झ्याम्मको।
यसलाई
अब त्यो के अरे बसन्ते गोठेतापट्टिको सुपारी होइन के अरे, के हो नाम मैले बिर्सेछु।
खै के हो कुनि,
जम्मै रुखहरू ढलाएको बारीभरि रुखहरू छन् यी।
छोटो छोटो काटेपछि बोकेर हिँड्न सजिलो हुन्छ, लामो बनाइयो भने बोकेर हिँड्न दुःख हुन्छ।
गाउँघरको काम यस्तै हो। ल हेर्नुहोस्, त्यो के गरेको होला यस्तो भन्ने मान्छेहरू पनि हुनुहुन्छ होला। अब हामीले पनि भोलि पर्सि हाम्रा छोराछोरीले पनि यो कुरो नजान्न सक्छन्। हामीले सम्म गरियो, गरिँदैछ र थाहा छ। भोलि यस्तो रुखमा चढ्नुपर्छ, घाँस काट्नुपर्छ, घर ल्याएर भैँसी पाल्नुपर्छ, हाल्नुपर्छ, गोबर सोर्नुपर्छ, दुहुनुपर्छ भन्ने कुरा हाम्रा छोराछोरीहरूले नजान्न पनि सक्छन्। हामीले सम्म जे होस् देख्यौँ, गऱ्यौँ पनि र गरिँदै पनि छ अहिलेसम्म। यस्तो छ। यो बाँझा बारीहरू अब यो जोत्ने बेला भएका बारी हुन्। पानी नपरेको 8 महिना भइसक्यो।
पानी नआएर
अब हिउँदे खेतीहरू, गहुँहरू, तोरीहरू, फापरहरू, आलुहरू, विभिन्न चिजहरू लगाएको। अब आकाशको पानी नपरेपछि त्यति राम्रो हुँदैन। अब खोला नालाहरू पनि सुक्दै गए, मूलहरू पनि सुक्दै गए, खेतमा पानी लगाउन पनि गाह्रो भइरहेछ। खोलाहरूमा पानी पनि कमी छ। अब माथिबाट पानी आउँदैन, यस्तो छ समस्या। यहाँ कोदो रोपिएको बारी हो यो। अब यो पानी नआई जोतिँदैन। यो चाहिँ कोदो नरोपेको, यो यस्ता बारीहरू जोतिन सक्छन्। यहाँ कोदो रोपिएको छैन, जोतिन सक्छ, कमलो सहिलो हुन्छ। कोदो रोपेको ठाउँ चाहिँ खदारिएको हुन्छ, जोतिँदैन पानी नआइकन। यस्तो छ। अब खुर्के हुन्छ। घर पनि तलतिर भयो, दाउरा पनि तलतिर तलतिर फालेको है। दाउरा लगाउन सहिलो हुन्छ नि, एउटा कान्ला भयो भने तलतिर एउटा।
पात पनि फाल्ने कुरो भएन कि रे।
बिचमा हालिदिएपछि त्यहीँ अठिएर घर जान्छ। सबै पातकै त हो नि घाँस। घाँसभन्दा दाउरा धेरै हुन्छ यो डाले घाँसहरूमा। राम्रो डाला हालेको रहेछ त्यो यसले। तल गएर सङ्कलन भयो। खोली पैखोलीको टोलो पहिरो एक कामको लाइचो माया बेकामको। खोलीको टोलो पहिरो एक कामको लाइचो माया बेकामको। हल्का रोइला पनि दिइरहेको छु है मैले, आधी खोले रोइला। देखे पानी भेट हुने भोलेको दैसार भेट हुन रहेछ। देखे पानी फुल फुलेको दैसार भेट हुन रहेछ।
हे आधा बारी तोरी आधा बारी बेसारा, यतै बस्न मिल्छ र।